ल यहाँ
होइन, बिहानै ऊ नाइट गाडीमा जाने आशा बुहारीले साथीसित लाने बिहानै हो।
दिदीलाई सिलाङसापमा लाएर चाहिँ सम्मान गर्दै हुनुहुन्छ। ल, पछि अर्कै हो, अहिले पनि चिनाउनु पऱ्यो नि, पहिल्यै चिनाउनु पऱ्यो नि त, भोलि गएर बाटोमा भेट्दा कता होइन, अब सानोको लाउनु पऱ्यो।
होइन, अब
यहाँ चाहिँ हाम्रो मेनुका अन्छङ्बो प्रधानजी हुनुहुन्छ, उहाँलाई पनि सिलाङसापमा लगाएर सम्मान गर्दै हुनुहुन्छ।
भन्नु, गुन्द्रुकको अचार त्यो भटमासको उसँग मलेर बनाओस् न, त्यसले अलिक खाना
बुहारी भनेर चिनाउनु नि अनि
पल्छ, अमिलो छ।
माइली फुपू, यता चाहिँ बुहारी भनेर क्या।
मलाई अचार बनाइदिनु।
हाम्रो त पहिलो भेट नि बहिनी,
होइन,
भेट भएको थिएन र?
भेट भयो।
थिएन नि।
पहिले म होइन
हो, ए,
पहिला गाउँमा मात्रै। ए, कुन चाहिँ छोरा?
यहाँ चाहिँ काइली फुपू,
पहिलाको चाहिँ अब पाहुनाहरूलाई मात्रै welcome गरेको है मैले।
यहाँ चाहिँ कान्छी बहिनी बुहारीलाई चिनाउँदै हुनुहुन्छ। ल यहाँ चाहिँ कान्छी फुपू, लु बुहारीले फुपूलाई चिन्नु पर्यो, आशीर्वाद पनि राम्रो दिनु पर्यो।
ल ल ल भयो ल। दुईचोटि भेटेँ मैले चाहिँ। भाग्यमान रहेछस् त। आशीर्वाद त अब मनमा नै फेरि म त दुईचोटि ढोकाइमा परेँ, मिल्यो।
हो हो र, डबल भयो। ल हस् हो कान्छी हाम्रो बहिनीले पनि।
फेरि बुहारीलाई ढोकाउने हो कि भनेर।
यहाँ हाम्रो आदरणीय चेलीहरू युकेबाट, हङकङबाट र काठमाडौँबाट यहाँ माइती राजाहरूलाई चाहिँ भेट्नको लागि हाम्रो आदरणीय गजेन्द्र अन्छङ्बो लिम्बूको घर उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे कार्की चोकमा चाहिँ यहाँनिर उपस्थित भएको छौँ। यो तपाईँहरूलाई चाहिँ यो म चेलीहरूको बारेमा यहाँ चेलीहरूसँग चाहिँ कुराकानी गर्न गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यहाँहरू हाम्रो आदरणीय चेलीहरू हुनुहुन्छ। यहाँ थाक्थलो 8 त्रिवेणी 5 चाँगे ताप्लेजुङ निवासी हाम्रो बमबहादुर अन्छङ्बो लिम्बू, उहाँको निकनेम चाहिँ कम्प्युटर भनेर चाहिँ प्रायः सबैले चिन्नुहुन्छ। हाम्रो आदरणीय तुम्बाको छोराछोरीहरू चाहिँ जम्मा 3 भाइ 5 बहिनी हुन् र भाइहरूमा चाहिँ जेठा हङकङमा कार्यरत हुनुहुन्छ भने महिला र कान्छा चाहिँ युकेमा हुनुहुन्छ। त्यसै गरी यहाँ 5 बहिनी दिदीहरू मध्येमा जेठी दिदी आदरणीय नन्द दिदी चाहिँ काठमाडौँ हुनुहुन्छ भने त्यसै गरी यहाँ माइली दिदी युकेमा कार्यरत हुनुहुन्छ। त्यसै गरी यहाँ साइली चाहिँ काठमाडौँ हुनुहुन्छ। साइली चाहिँ नानीहरूको एक्जामले गर्दा छुट्नुको कोही नै, त्यस नेक्स्टमा फेरि पनि चेलीसँग हामी भेट्ने नै छौँ र उहाँसँग त भेट भइरहेछ। त्यसै गरी यहाँ हाम्रो प्यारी बहिनी हुनुहुन्छ काइली, उहाँको हाम्रो तुम्बाको छोरी काइली अनिता अन्छङ्बोज्यू। त्यसै गरी यहाँ कान्छी छोरी सरिता अन्छङ्बोज्यू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यारिक यारिक नोगेन भन्न चाहन्छु। यसरी माइती सम्झेर चाहिँ आइदिनु भएकोमा सदाबहार यसरी चाहिँ हाम्रो चेली माइतीको भेटघाट चाहिँ शुभ कार्यमा रहिरहोस् भन्न म चाहन्छु। ले हाम्रो आदरणीय चेली काठमाडौँ निवासी नन्दु अन्छङ्बो सङमाङफे दिदीजी हुनुहुन्छ। उहाँ चाहिँ अब माइती गाउँ आउनुभएको। यहाँ हाम्रो दिदीको चाहिँ पहिलो है, यो हाम्रो एरियामा चाहिँ पहिला पहाड चाहिँ हाम्रो थाक्थलो चाहिँ 8 त्रिवेणी 5 चाँगे ताप्लेजुङ हो। तर अहिले फिलहालको बसाइसराईको क्रममा चाहिँ अलग अलग बसेका छौँ। कोही काठमाडौँ, कोही अब इटरी, कोही अब होइन मोरङमा सरेर बसेका छौँ। र त्यसै गरी हाम्रो आदरणीय दिदीले चाहिँ यहाँ माइती सम्झेर आउनुभएकोमा उहाँलाई यारिक यारिक नोगेन। सेवारो दिदी।
सेवारो।
अनि कस्तो महसुस हुँदैछ हजुरलाई अब धेरै अन्तराल पछाडि यसो माइतीहरूलाई भेट्दा?
बसौँ बसौँ खालको वातावरणमा बस्नु भएको रहेछ। हाम्रो माइती राजाहरू माथि ताप्लेजुङको टाढा गाउँबाट छोडेर आएर यहाँ थुप्रेको छ नै भनेको त उहिले उहिलेदेखि हो।
हजुर।
मेरो कहिले अवसर मिलेन आउनु, यसपालि बल्ल बल्ल अवसर जुरेको छ। त्यही भएर एकछिन एकछिन भए पनि यसो माइती राजाको घरहरू हेरिराखौँ भनेर यहाँ आएको छु मै।
हजुर।
यहाँ आएर खानपिन हुँदैछ।
हजुर।
धेरै धेरै धन्यवाद के अरे माइती राजाहरूलाई, बुहारीहरूलाई, बहिनीहरूलाई। बहिनीहरू चेली माइती सबै एकै ठाउँ बस्नु भएको रहेछ। कति रमाइलो रमाइलो लाग्यो ठाउँ पनि मलाई त एकदमै।
अब जस्तै अब एउटा हाम्रो चेली माइतीको सम्बन्ध मात्रै भएर भएन, जबसम्म हामी आउजाउ भइरह्यो भने हामी टाढोको सम्बन्ध पनि नजिक हुन्छ होइन। आउजाउ नै भएन भने चाहिँ अलिक को को बिर्सिँदो रहेछ क्या।
त्यही भएर यसपालि यो युकेबाट आउने मेरो बहिनी चाहिँ आएको हुनाले पुच्छर लाग्दै आएको है म चाहिँ।
हजुर। ल, धेरै अन्तराल पछाडि चाहिँ हाम्रो दिदीले चाहिँ चेली माइतीको भेटमा चाहिँ खुसी व्यक्त गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
अन्त उता मङ्गलबारे पनि जाने हो माइती भनेको, जाने भन्यो, अनि म पनि पुच्छर लागेर आएको।
हजुर हजुर, ल उहाँ हाम्रो आदरणीय दिदीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो माइली दिदी हुनुहुन्छ मेनुका अन्छम्बो राईज्यू, उहाँ पनि अहिले फिलहाल चाहिँ युकेमा कार्यरत रहनुहुन्छ। उहाँ चाहिँ लगभग दिदी चाहिँ आइबस्नुहुन्छ, पहिला पनि हाम्रो त भेट भइरहेछ होइन। उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद यसरी माइती सम्झेर आउनुभएकोमा। अनि हजुरलाई चाहिँ कस्तो लाग्दैछ हजुर?
नमस्ते भाइ, मलाई चाहिँ एकदम अब के भन्नु, अब माइती राजाहरूलाई भेट्दा एकदम एक्साइटेड, खुसी होइन।
नमस्ते हजुर। हजुर हजुर
सालै पछि आएको, तर लास्ट इयर चाहिँ अलिकति बिरामीको कारणले यहाँ निस्किन सकिनँ होइन।
हजुर
अनि त्यसमा चाहिँ सरी, अब मन त थियो तर बिरामी के झन्डै 1.5 महिना बिरामी भयो, 10 दिनको बिदामा आएको थिएँ होइन, तर त्यतिखेर भेट्न सकिनँ।
हजुर,
तर यसपालि चाहिँ टाइम लिएर आइयो, जस रमाइलो लाग्यो भाइहरूलाई भेट्दा।
रमाइलो लाग्यो।
भाइ दाजु भाउजू दिदी बहिनीहरू सबै यहाँ हुनुहुन्छ।
हजुर
मङ्गलबारे त ननिस्की त चित्तै बुझ्दैन क्या, त्यस्तो एकदम रमाइलो छ एकदम।
हजुर हजुर
यो बेला चाहिँ अब हामी सबै दिदी बहिनीहरू पनि भेला भएर दिदी जेठी दिदीलाई पनि लिएर
त्यसले पनि बढी भयो होला।
हजुर,
आइयो, एकदम रमाइलो भइरहेछ भाइ, एक्साइटेड।
ल यहाँ हाम्रो
आशाकोमा पनि मासु
Thank you.
दिदीले पनि एकदम रमाइलो भएको महसुस गर्नुभयो र यहाँ चेली माइती भेट्दा एकदम खुसी व्यक्त गर्नुभएकोमा हजुरलाई यारिक नोगेन सेवारो। त्यसै गरी यहाँ हाम्रो प्यारी बहिनी हाम्रो अनिता अन्छम्बोज्यू हुनुहुन्छ। उहाँ चाहिँ हङकङबाट आउनुभएको, हाल फिलहाल चाहिँ उहाँ कार्यरत हङकङमा हुनुहुन्छ र केही दिनको छुट्टी लिएर आउनु भएको थियो र यहाँ माइतीहरूलाई भेट्न आउनु भएको छ। र तपाईँलाई पनि स्वागत छ। अनि कस्तो महसुस हुँदैछ?
सेवारो हाम्रो अशोक दाजुको भ्लगमा म पनि यहाँ इन्ट्री हुन पाएँ, धेरै खुसी लागेछ।
हजुर
सेवारो सबैलाई।
हजुर
रमाइलोको त कुरै नगरौँ, आज हामी दिदी बहिनी चेली माइती सबै भेट भएको छौँ, एकदम रमाइलो लाग्यो।
हजुर
हाम्रो चाँगे, हाम्रो जन्मगाउँ माछा पोखरी चाहिँ यहाँ बस्ती बसाउनु भएको रहेछ, एकदम खुसी लाग्यो। सुन्नु त पहिल्यै सुनेको, आउनु सकेको थिएन।
हजुर
यहाँ हाम्रो मेनुका दिदीले पछ्याउँदै आएको म पनि, नत्र त आउने पनि थिइनँ होला।
हजुर हजुर
यो पाला पनि अस्तिदेखि आउनु, पहिले काका हुँदै आउने मेरो मन थियो, तर काका बिति जानुभयो, त्यही भएर फेरि आउनु भन्दा
हजुर हजुर।
काका यहीँ है भित्र।
भन्दा
कहिलेको पनि पहिलो भिजिट हो नि यहाँ?
पहिलो हो नि, एकदम पहिलो, एकदम खुसी लाग्यो।
पहिलो, हजुर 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 हजुर।
हाम्रो दाजुको भ्लगमा आज म पनि इन्ट्री हुन पाएँ, धेरै खुसी लागेको छ।
ल उहाँले पनि खुसी व्यक्त गर्नुभएकोमा उहाँलाई पनि यारी यारी नोगेन।
ल धन्यवाद दाजु, सबैले सब्सक्राइब गरिदिनु होला हाम्रो।
ल है, अशोक एले भ्लगलाई चाहिँ सबैले सब्सक्राइब गरी सहयोग गरिदिनु होला है। ल उहाँलाई धन्यवाद।
मलाई त नसक्नु।
त्यसै गरी यहाँ हाम्रो कान्छी बहिनी हुनुहुन्छ सरिता अन्छम्बुज्यू, उहाँ पनि काठमाडौँमै अहिले बसोबास गर्दै आउनु भएको छ। उहाँ चाहिँ लगभग हामी अब काठमाडौँ र यहाँ मोरङ त नजिकै हो, लगभग हामी भेट भइरहन्छ र पनि आज यसरी चाहिँ दिदीहरूसँग चाहिँ अब यसरी साथमा आउनु भएको छ। अनि तपाईँलाई चाहिँ कस्तो लाग्दैछ? ल स्वागत छ।
नमस्ते, सेवारो।
हजुर सेवा हजुर
अब मलाई त अब म त यहाँ त आइ नै रहेको छु होइन।
हजुर हजुर,
यसपाल चाहिँ अब दिदीहरूलाई लिएर आएको जस्तै भयो, गाइडको रूपमा आएको।
गाइडको रूपमा।
म सधैँ नै रमाइलो, यहाँ
हजुर
हामी दुई पुच्छर भएर
त अब थाहा छ,
हजुर
आएको त गाइड भएर।
म एक किसिमले गाइड भएरै आएको भन्नुपर्छ, गाइड गरेर भएरै गाइड गरेर नै हो।
ए ल हजुर हजुर।
अनि अब रमाइलो भइरहेछ, अब सधैँ नै रमाइलै हुन्छ, थाहा छ मलाई त है।
यसरी चाहिँ चेली माइतीको भेटघाट चाहिँ भइरहोस् होइन?
भेट यसरी नै अब भेट हुन पाऊँ सधैँभरि, यसरी नै मिठो मिठो खानु पाऊँ।
हजुर हजुर हजुर।
ल धन्यवाद।
ल यहाँ हाम्रो प्यारी कान्छी बहिनी सरिताजीलाई पनि यारी यारिक नोगेन। त्यसै गरी यहाँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे निवासी प्यारी मेरो माइली बहिनी आशा अन्छम्बो वनेमज्यू हुनुहुन्छ। अनि तपाईँलाई चाहिँ कस्तो महसुस हुँदैछ यहाँ यसरी दिदी बहिनीहरूसँग चाहिँ भेट हुन पाउँदाखेरि?
सेवारो सबैलाई। अब हामी दिदी बहिनी सबै यसरी भेट भइरहेछौँ हाम्रो गजेन्द्र दाइकोमा।
हजुर।
अब दिदीहरू टाढा टाढाबाट आउनुभयो र यसरी चारै बहिनी दिदी बहिनी, यता हामी दिदी र हामी पनि थपिँदा 6 बहिनी भएको छौँ। अनि यसरी अब माइती घर आउँदाखेरि सबै खुसी नै लागेको छ हामीलाई। अब माइतीहरू पनि खुसी नै होला भन्ने चाहिँ लागेको छ होइन।
माइती त त्यसै खुसी भइहाल्छ नि, अनि चेलीहरूसँग भेट हुन पाउँदा नि।
कति वर्ष पछाडि अब दिदीहरू आउनुभएको छ, त्यसमा अब हामी दिदी बहिनी भेट भयौँ, खुसी नै लागेको छ। अब अझै हामीहरू दिदी बहिनी धेरै छौँ, गन्ती गर्दा अझै भेट्ने हाम्रो आशा नै राखेको छौँ। सबै अब अर्को साल भेट्दै गरौँ भन्दै यति कुरा राख्न चाहेँ।
हजुर ल धन्यवाद।
सब्सक्राइब गरिदिनु र हेल्प
यहाँ हाम्रो बहिनी आशा अन्छङ्बो वनेनज्यूलाई पनि।
सब्सक्राइब गरिदिनु भन्नु अरे।
सबैभन्दा त अस्ति कति बहिनीको
त्यसै गरी हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 पुङ्लोबारी निवासी नै हुनुहुन्छ यहाँ हाम्रो आदरणीय दिदी सावित्रा अन्छङ्बो राईज्यू। अनि दिदीलाई पनि कस्तो लाग्दैछ भने यसरी दिदी बहिनीसँग भेट हुँदा?
सेवारो साह्रै रमाइलो लागेको छ, साह्रै रमाइलो लागेको छ।
हो, सदाबहार चाहिँ यसरी भेट भइरहँ होइन?
यसरी कहिले नआउने हाम्रो दिदी आउनु भएको छ।
हजुर।
उहाँ दिदीलाई पनि धेरै धेरै स्वागत छ, धन्यवाद छ।
हजुर। हजुर।
बहिनी हो अनिता बहिनी, मेनुका बहिनी, सरिता बहिनी आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। हजुर।
सेवा।
यहाँ हाम्रो आदरणीय दिदीले पनि यहाँ एकदम खुसी व्यक्त गर्नुभएकोमा उहाँलाई पनि यारिक यारिक नोगेन। यहाँ हाम्रो आदरणीय चेलीहरू चाहिँ हाम्रो आदरणीय हाम्रो गजेन्द्र अन्छङ्बो लिम्बूज्यूको घरमा चाहिँ यहाँनिर उपस्थित भएको छ। यहाँ हाम्रो चेलीहरू, यहाँ हाम्रो दाई। अनि कस्तो खुसी हुनुहुन्छ दाई यहाँ यसरी धेरै अन्तराल पछाडि दिदीहरू बहिनीहरू भेट हुन पाउँदा?
अब धेरै भेट त हाम्रो भइबसेको हो, तर अब यसरी जम्मा भएर भेट्नुभएको चाहिँ लगभग 35 वर्ष जस्तो भयो होला कम्बाइन चाहिँ।
हजुर। यसरी कम्बाइन चेलीहरूसँग चाहिँ नभेट। हजुर
अनि यो देख्दाखेरि पहिला 35-36 वर्ष पहिला चाङ्गेमा हुँदाखेरि यसरी भेला हुन्थ्यो, त्यो चाहिँ याद आयो, सम्झना आयो।
हजुर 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 हजुर
र यसरी अझै पनि चेलीहरू अझै धेरै जम्मा भएर चाहिँ यसरी भेट भयो भने भन्ने आशा राखेका छौँ।
हजुर
र आज अचानक के भन्छ अब
हजुर सौभाग्य भनौँ न। हजुर
सौभाग्यले गर्दाखेरि भेट भयो छोटो समयमा। अब दिदीहरू पनि चेलीहरू पनि अब हतार आएर अरू ठाउँ पनि घुम्नु जानुपर्ने अरे, यसरी नै फेरि पनि आशा राख्छौँ कि यसरी भेट भइबस्छ हाम्रो
हजुर हजुर हजुर।
10 वर्ष।
भन्ने चाहिँ सोचाइ छ।
ल, यहाँ हाम्रो आदरणीय दाइले पनि धेरै अन्तराल पछाडि चेलीहरूसँग चाहिँ भेट हुने अवसर पाउँदा उहाँले एकदम खुसी व्यक्त गर्नुभएको छ। उहाँले पनि यारिक यारिक नोगेन। त्यसै गरी यहाँ हाम्रो आदरणीय भाउजू हुनुहुन्छ निलु फोम्बो अन्छङ्बोज्यू। अनि यसरी चाहिँ अब चेलीहरू आउँदाखेरि कस्तो लाग्दैछ यसो माइतीहरू भेट हुन आउँदाखेरि भाउजू खुसी हुनुहुन्छ?
कति खुसी खुसी नि,
हो, खुसी खुसीमै छैन होइन? हजुर हजुर।
खुसी खुसी भइ छैन नि, आफ्नो चेलीबेटीहरू आएको बेला नि।
सदाभर यसरी भेट हुने मौका मिलिरहोस् होइन। ल, अरू केही राख्नुहुन्छ कि उहाँ हाम्रो चेलीहरूलाई?
अब के बोल्नै छन्।
ल ठिकै छ। यहाँ हाम्रो आदरणीय भाउजूलाई पनि यसरी चेलीहरूसँग भेट हुने अवसर पाउँदाखेरि खुसी व्यक्त गर्नुभएकोमा उहाँलाई पनि यारिक यारिक नोगेन सेवारो। ल, यहाँ हाम्रो आदरणीय चेलीहरू युकेबाट आउनुभएको, हङकङबाट आउनुभएको, काठमाडौँबाट आउनुभएको चेलीहरू चाहिँ माइती राजाहरूको घरमा घुम्दै हिँड्ने क्रममा चाहिँ यहाँ हामी आइपुगेका छौँ। हाम्रो आदरणीय दाई डम्बर अन्छङ्बो लिम्बूज्यूको घरमा। यहाँ दाईसँग पनि म कुराकानी गर्न गइरहेको छु। अनि दाई, कस्तो हजुरलाई महसुस हुँदैछ?
लु सेवा सेवा ल सेवारो।
सेवारो हजुर। हजुर
अति राम्रो र खुसी लागेछ हाम्रो चेलीहरू सम्झेर, माइतीलाई सम्झेर आउनु भएको छ है।
हजुर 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 हजुर
खान्तिन पिन्थे भनेको यस्तै हो, तर पनि उहाँहरू आएर सम्झिनु भयो माइतीलाई।
हजुर हजुर हजुर
यसमा धेरैभन्दा धेरै मलाई खुसी लागेछ।
हजुर।
अझ हाम्रो युकेबाट माइली बहिनी आउनु भएको छ।
यहाँ हाम्रो मैले दिदी भन्नु आउनु भएको छ।
माइली बहिनीले पनि सम्झेर आउनुभयो, दाई सम्झेर, माइती सम्झेर धेरैभन्दा धेरै खुसी लागेको छ मलाई।
हजुर हजुर
उहाँहरूलाई चाहिँ एकदम खान्ते पिन्ते जस्तो भए पनि हृदयबाट स्वागत छ है।
हजुर हजुर।
ल धन्यवाद। ल
होइन, यता हाम्रो अरूलाई पनि सम्बोधन गरौँ न। यहाँ दिदी पर्नुभयो तपाईँको त सबसे अनि दिदी।
यहाँ मेरो दिदी त अब सबभन्दा हाम्रो परिवारको, अन्छङ्गो परिवारको सबभन्दा ठुलो दिदी, उहाँलाई त शब्द छैन।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि उहाँलाई चाहिँ हृदयबाट नै हामी माइतीबाट, तपाईँ म सम्पूर्ण हामी माइतीबाट चाहिँ उहाँलाई सम्मानपूर्वक एकदमै हृदयबाट सम्मान छ।
हजुर हजुर हजुर
अब उहाँ बहिनी त झन् अब के भन्नु र, उहाँ भनेको त हङकङबाट आउनुभएको धेरैभन्दा धेरै समाजसेवी मान्छे, उहाँलाई पनि हामी सबै माइतीबाट चाहिँ ल सेवारो नुगेन अनि स्वागत छ।
हजुर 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 हजुर
धेरै खुसी लाग्यो है हाम्रो डम्बर दाजुकोमा पनि आइपुग्यौँ।
हजुर।
रमाइलो, एकदम रमाइलो छ यहाँ उर्लाबारी होइन त?
उर्लाबारी, हजुर, यो मङ्गलबारी पऱ्यो।
ए मङ्गलबारे सबै थर्पुको सबैजना यहाँ आउनु भएको छ।
हजुर।
आज यहाँ झन् हाम्रो एकदम जेठा दाजु डम्बर दाजुकोमा आएको छौँ।
हजुर।
एकदम रमाइलो लागेको छ दाजु, धन्यवाद।
ल, अब यस्तैहरूमा त हो। मेरो चाहिँ बार बार भनाइ के छ भने एउटा हाम्रो चेली माइतीको साइनो मात्रै भएर भएन होइन दाइ, चेली माइतीको साइनो मात्रै नभएर यसरी भेटघाट चाहिँ भइरह्यो भने अझ हामी नजिक भएर जान्छौँ होइन।
कति राम्रो, कति सुनमा सुगन्ध हुन्छ।
हजुर हजुर। ल यहाँ हाम्रो आदरणीय दाइ डम्बर अन्छङ्बो लिम्बूज्यूले चाहिँ यसरी धेरै अन्तराल पछाडि चेली माइती भेट भएको उसमा चाहिँ एकदम खुसी व्यक्त गर्नुभएकोमा उहाँलाई पनि यारिक यारिक नोगेन।